नक्कली सर्टिफिकेट प्रकरणमा मुछिएका डाक्टर सुनिल शर्मालाई थुनामा राख्न अदालतले दिएन आदेश। एउटै कसुरमा सांसदलाई छोड्न र अन्यलाई थुन्न आदेश। संसदमा नयाँ दृश्य, अवरोधका विरुद्ध अवरोध, संसद मुठभेडतर्फ उन्मुख। मनसुनको न्यूनचापीय रेखा अझै सर्यो नेपाल नजिक, आज र भोलि धेरै पानी पर्ने। सुनकाण्डमा पक्राउ परेका रोहन अडुकिया अल्पत्र, सीआईबी र राजस्व विभाग दुवैले बुझ्न मानेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन भेटियो, सच्चाएर संसदमा जान्छ। धरानमा डेंगू संक्रमितको संख्या करिब 10,000, स्वास्थ्य आपतकाल घोषणा गर्न सिफारिस। नक्कली सर्टिफिकेट प्रकरणमा मुछिएका सांसद सुनिल शर्मालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ, पक्राउ गरेकोमा आपत्ति जनाउँदै ओलीको व्यङ्ग्य। सत्ता गठबन्धनमा तिक्तता, कंग्रेस बैठकमा सांसदहरूले भने सरकार पूर्वाग्रही भएर हाम्रा नेताहरूलाई टार्गेट गर्यो। कंग्रेसमा प्रस्ताव, सुन प्रकरणको छानबिन गर्न राज्य व्यवस्था समितिलाई दिउँ। कमल थापाको उद्घोष, राप्रपासँग एकताका लागि शर्तसहित तयार छु, राजेन्द्र लिङ्गदेन अध्यक्ष भए पनि सहन्छु। संसद नचलेको दिन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सुविधा नलिने।